कृषि सामग्री कम्पनी लिमिटेडको विराटनगर स्थित क्षेत्रीय गोदाममा 12,857 मेट्रिक टन युरिया, 4,400 मेट्रिक टन डिएपी र 317 मेट्रिक टन पोटास बफर स्टकका रूपमा मौज्दात राखेको छ। कृषकहरूले धान रोप्नु अघि डिएपी मल छर्ने गर्दछन्। यसैगरी पूर्वाञ्चलका आठवटा कृषि सामग्री कम्पनी लिमिटेडका कार्यालयहरूमा पनि मल मौज्दात राखेको कृषि सामग्री कम्पनी लिमिटेडका क्षेत्रीय प्रबन्धक अजय श्रीवास्तवले जानकारी दिनुभयो। उहाँले सामसुङ कम्पनीबाट 5000 मेट्रिक टन युरिया र बिस्लन कम्पनीबाट 5000 मेट्रिक टन डिएपी र 1200 मेट्रिक टन पोटास मगाएको र सो मल आउने क्रममा रहेको बताउनुभयो। प्रत्येक वर्ष कृषकहरूले धान र गहुँ खेती अघि मल अभाव बेहोर्दै आएकोमा यस वर्ष कृषकहरूलाई मल अभाव हुन नदिन पर्याप्त मात्रामा मल मगाएको हो। चालु आर्थिक वर्षका लागि 46,000 मेट्रिक टन मल माग गरेको सो कार्यालयले जनाएको छ। यता कृषकहरूले भने पर्याप्त मात्रामा मल नपाएको गुनासो गरेका छन्। उनीहरूले खेती गर्ने समयमा मल नपाएर सीमावर्ती जोगमनीबाट मल ल्याउनु परेको बताए। कृषकहरूले कालोबजारी गर्नेलाई धेरै पैसा तिरेर मल किन्नुपर्ने बाध्यता रहेको बताउँदै सरकारले सहज रूपमा मल उपलब्ध गराउने माग गरेका छन्। कृषि सामग्री कम्पनीले सहकारी मार्फत कृषकलाई मल दिने भएकोले सहज रूपमा मल नपाउने गरेको कृषकहरूले गुनासो गरे।
मल त पाइँदैन, हैन, पैसा लिएर जान्छु, मलै छैन, अनि के गर्ने, फर्केर आउँछु, अनि अर्को ठाउँमा लिन्छु महँगोमा।
काहीँ यति स्कार हुन्छ कि बस मलै पाइँदैन। मल पाए पनि त्यो बिलेकियाबाट फेरि तपाईँको महँगाइको रेटमा पाइन्छ है। त त्यही हो, खेतीको त यही हो, कहिलेकाहीँ सुविधा छ, कहिले निकै नै गाह्रो छ।
सुरुमा त हाम्रो के भन्छ यो कृषि मन्त्रालय जुन हाम्रो गोदाममा जुन थन्काएको छ नि मल, हाम्रो सिजनमा यदि हाम्रो कृषिले कृषकहरू लिन जान्छ त्यो बेलामा के भन्छ एक दुई बोरा चाहिँ हामी दिन मिल्दैन। जबकि हाम्रो कृषि नेपालको जब कृषकहरूको 10 कट्ठा 12 कट्ठा जग्गा हुन्छ, त्यसमा पनि एक दुई बोरा मल भन्छ हुँदै हुँदैन। सिजनमा आएपछि सिजनमा मलै हुँदैन। अब हाम्रो सिजनिङ खेतीमा जानु सरकारले मल दिनु पर्यो होइन, सहुलियत दरमा, जसमा प्रत्येक गाविसमा हुनु पर्यो।
खेती त अब यसै आफ्नै गोबरको अनि जोगबनीबाट ल्याउँछु कहिले काहीँ थोरथार।
गोदाममा प्रशस्त मल भए पनि अधिकांश कृषकहरूले कालोबजारी गर्नेको भरमा मल किनेर खेतीबारीमा लगाउने गरेका छन्।